आदरणीय दर्शकवृन्द, सम्पूर्ण कलाकार प्रेमीहरूलाई म नमस्कार भन्न चाहन्छु। आज हाम्रो गाउँघर खबर.कमको स्टुडियोमा हाम्रो एउटा वरिष्ठ कलाकार हाम्रो दिव्य तामाङजी हाम्रो स्टुडियोमा इन्टरभ्यू दिन र हाम्रो .कममा अभिनय पनि गर्न आउनुभएको छ। अब उहाँलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार दिव्यजी, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
अब सुरु गरौँ हजुरको यो कलाकार क्षेत्रबाट।
हजुर,
हजुरले कलाकार क्षेत्रमा प्रवेश गरेको कति समय भयो अहिले?
मैले अहिले त्यस्तै 3-4 वर्ष भयो।
3-4 वर्ष भयो।
हजुर,
अनि तपाईँले अब यो पहिलो कुन सिरियलमा अभिनय गर्नुभयो?
मैले सबैभन्दा पहिलो सर्ट मुभी बनाएँ
हजुर,
ह्याप्पी तिज भनेर।
ह्याप्पी तिज,
हजुर, अनि दोस्रो बनाएँ ह्याप्पी जिन्दगी, त्यहाँबाट सिरियल बनाएँ एक बारको जिन्दगी, त्यहाँबाट अर्को बनाएँ कुन भने युवराजको रानी।
ह्याप्पी जिन्दगी, युवराज रानी,
हजुर, अनि यस्तै यस्तै अहिले अब गरिराखेको अचम्मको दसैँ।
यस्तै अचम्मको दसैँ,
हजुर, अनि नियतिको तिहार।
तिहार,
हजुर, अहिले त्यस्तै बनाउँदै हो। अनि मैले पहिले कुसुम सिरियल पनि 10 भागसम्म खेलेको थिएँ।
खेल्नु भएको थियो।
हजुर, यस्तै 3-4 वर्ष भयो भनौँ न।
हजुर हजुर। ए, अनि तपाईँले यो अब के अरे अभागी के अरे के भन्नुभएको, के दसैँ भन्नुभएको थियो नि तपाईँले?
ए के हो? ए अचम्मको।
अचम्मको दसैँ।
हजुर
अनि त्यो अचम्मको दसैँ भने खालको त्यसमा हजुरको के डाइलेक्ट बोल केही छ?
हजुर, त्यहाँ चाहिँ म यस्तै अब जडियाको बुढीको रोलमा थिएँ।
अनि भनेपछि जँड्याले दुःख दिएर जँड्यालाई चाहिँ अब धेरै हजुरले पनि
हजुर, धेरै, हजुर, धेरै दुःख दिएर लडेर एकदम खाएर अनि बाटामै लडेर बुढो आएर अनि समाउँदै रुँदै रुँदै लिएर मैले घरमा लिएर गएको सिन थियो मेरो चाहिँ।
ए
त्यसमा चाहिँ एकदमै रमाइलो अब होइन, अब त्यति बेला त अब सिन चाहिँ एकदम दुःखको थियो, तर गर्दै जाँदाखेरि आफूलाई पनि खुसी पनि लाग्थ्यो, एउटा अभिनय गर्न पाइरहेको छु मैले होइन, त्यो पनि अनुभव हुन्थ्यो अनि एकदम रमाइलो पनि हुन्थ्यो।
रमाइ
त्यसमा चाहिँ मैले के गरेको थिएँ भने बुढो उताबाट हल्लिँदै हल्लिँदै आउँछ नि त, सबै समाजले देखेको हुन्छ नि।
हो, जँड्याहरू त हल्लिँदै आउँछ नि, बाटै मेरै भन्छ अनि
हजुर, हल्लिँदै मेरै हो भन्दै आउनु भएको रहेछ। अनि पुलुक्क हेर्दाखेरि अब अनि हेर्दाखेरि त अब ओहो बुढो मातेर आएछ भनेर समाउनु त जानु पर्यो।
पऱ्यो पऱ्यो।
अनि मैले गएर रुँदै रुँदै समाएर, बुढा तपाईँ कहिले सुध्रिनु भएन है, किन यति साह्रो तपाईँले दुःख दिनुभयो, आफूसम्मको छोरी छ घरमा, बिहे आजभन्दा भोलिभन्दा दिने बेला भइसकेको छ, तपाईँले यस्तो किन गर्नुभएको बुढा, आज सुध्रिनुहुन्छ भोलि सुध्रिनुहुन्छ भन्दा भन्दै जति पनि सम्झाए कहिले लागेन है तपाईँलाई, कुलतमा फस्दै जानुभयो, किन यस्तो गर्नुभएको बुढा भन्ने यो मैले उहाँलाई एउटा हजुर त्यो थियो।
ए एउटा एउटा रोदनको चाहिँ रहेछ। अनि अरू कुनै अब जस्तो कमेडीको अरू कुनै छ त्यस्तै अभिनय गर्नुभएको हजुरको एक दुईवटा त्यो एक्टको क्लिपहरू भनौँ न,
हजुर हजुर, एउटामा चाहिँ मलाई कुनमा भने बुढी एउटा केमा भने चाहिँ त्यो चाहिँ खासै मलाई थाहा भएन, हल्का फुल्का।
हल्का फुल्का यसो आयो भन्नु होला।
हजुर हजुर, त्यसमा चाहिँ मैले एउटालाई यता बोयफ्रेन्ड हुँदा हुँदै बोयफ्रेन्डले चाहिँ मलाई अर्कोसँग पैसा लुट्नका लागि पठाउनु भएको थियो। अनि उहाँलाई चाहिँ मैले, माया तिमी बिना मेरो को नै छ र, यो संसारमा कोही नै छैन, तिमी त हो नि सब थोक, बरु यसो सक्छौ भने मलाई 1-2 लाख पैसा देऊ न भन्दाखेरि उहाँले, दिव्या तिम्रो लागि त म ज्यानै दिन सक्छु नि, त्यति मात्रै हो र भन्नुभएको थियो। चेक काटेर मलाई 1,80,000 दिनुभएको थियो।
ए हजुर हजुर, त्यो सेन थियो है।
हजुर, त्यस्तै त्यस्तै, हजुर त्यस्तै सिन थियो।
ए अनि यो तपाईँलाई कलाकार क्षेत्रमा चाहिँ नि पहिल्यैदेखि प्रेरणा थियो कि पछि कतै म पनि कलाकार बन्छु, यो राम्रो पेसा रहेछ भन्ने हजुरलाई लागेको हो?
अनि अरू हजुर मलाई चाहिँ सानैदेखिको एकदमै रुचि राख्थेँ मैले, कलाकार बन्नलाई चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन। त्यस्तै सहारा साथ नदिन कोही नपाएकोले गर्दा म भौतारिराखेको थिएँ होइन।
हो।
कोही भए म पनि गर्न सक्थेँ होला, मेरो अभिनय पनि अरूलाई देखाउन सक्थेँ होला, मैले नृत्य अरूलाई गर्दा एक दुईवटा मैले पनि सक्छु होला भन्ने आँट चाहिँ मलाई सानैदेखिको आउँथ्यो। अनि मलाई मेरो मामा एकजना हुनुहुन्छ विनोद भन्ने उहाँले मलाई भान्जी तिमी पनि खेल्ने भए, पहिले सानैदेखिको रुचि राखेको खेल्ने भए एकजना सर हुनुहुन्छ उहाँसँग मिलाइदिन्छु भन्नुभयो। उहाँलाई पनि एकदम धेरै धेरै म धन्यवाद दिन्छु।
धन्यवाद हो।
मेरो मामालाई पनि, उहाँले मलाई पहिलोचोटि बाटो देखाउनु भएकोमा, अनि उहाँले नै मलाई लानुभयो।
हजुर
अनि पुरापुरी मेरो सबैभन्दा घरको सपोर्ट चाहिन्छ होइन, जे गर्नको लागि पनि।
हो, घरको छ
अनि मेरो श्रीमानले मलाई सपोर्ट दिनुभयो, तिमी सही बाटो हिँड्ने भए आफ्नो कला तिमीले देखाउन सक्छौ होइन, दुई दिनको जिन्दगी तिमी आफ्नो खुसीले बाँच्न सक्छौ, राम्रोसँगले खेल भनेर मलाई उहाँले पनि पहिलोचोटि मैले ह्याप्पी तिज बनाउँदा उहाँ पनि मसँगै, हामी दुईजना सँगै खेलेको छौँ होइन।
सक्यो, सँगै खेल्नु
त्यसले गर्दाखेरि मेरो श्रीमानले पनि मलाई साथ दिनुभएकोमा र मेरो आमा बुवाले पनि साथ दिनुभएकोमा एकदम धेरै धेरै भित्री मनदेखि नै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हजुर
अनि मैले अरू एउटा बनाउँदै बनाउँदै जाँदा पापी तिज बनाएको थिएँ होइन। उहाँ चाहिँ जुनु बुहारी अनि जुनु उहाँ जुनु तामाङ, जुनु मुक्तान, जुनु मुक्तान बुहारी अनि इन्द्र वाइबा चाहिँ भाइ हुनुहुन्थ्यो।
जुनु मोक्तानी मोक्तान भाइ हुनुहुन्छ।
त्यसमा चाहिँ म माइत आउँदाखेरि मलाई हेला गर्नुभएको थियो बुहारी लिएर। त्यसमा चाहिँ मैले एउटा डायलग दिएको थिएँ, भाइ बुहारी तिमी र भाइ बाहेक मेरो को नै छ र, भाइ र बुहारी भनेर म उहाँदेखिको माइत भनेर आएँ, तिज मनाउन आएँ, मलाई यस्तो गर्यो होइन, मलाई आज खाना दिने ठाउँमा मलाई आँसु खुवायो होइन, केही छैन भाइ, तिमीहरू दुवैजना खुसी हुन्छौ भने आज बाट म कहिले पनि तिमीहरूको घरमा आउने छैन, तिमीहरू दुईजना मेरो लागि झगडा नगर, यस्तो नगर, कहिले पनि म आउने छैन भाइ भनेर मैले त्यो डायलग दिएको थिएँ। त्यसमा म त्यसमा रुँदै दिएको थिएँ।
ए
एकदम खुसी लाग्छ मलाई यो हजुरहरूकोमा पनि अब आज होइन।
अब आज तपाईँले हाम्रो गाउँघर खबर डट कममा आएर आफ्नो चाहिँ अभिनय कला देखाउनु भयो।
हजुर हजुर
हाम्रो गाउँघर खबर डट कमको अल टिमले चाहिँ तपाईँलाई धन्यवाद पनि दिएको छ।
हजुर
र तपाईँले अब हाम्रो गाउँघर खबर डट कम र अनि सञ्जीव श्रेष्ठ फ्यान क्लबलाई हाम्रो चाहिँ अब हजुर के भन्नुहुन्छ र हाम्रो चाहिँ यो प्रत्येक दिनमा दुईवटा गाउँघर खबर डट कममा पेज जान्छ, दुईवटा चाहिँ सञ्जीव श्रेष्ठ फ्यान क्लबमा जान्छ भनेको हाम्रो सम्पूर्ण दर्शकहरूले थाहा पाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूप्रति तपाईँको के भनाइ छ?
एकदम सबै कलाकार जति पनि हुनुहुन्छ, जति पनि दर्शकबिन हुनुहुन्छ, उहाँ सबै सम्पूर्णलाई म भित्री मनदेखि नै दिव्या तामाङको नमन स्वीकार गर्नुहोला। अरू तपाईँहरूले हाम्रो जति पनि कमेडी सिरियल आइरहेको छ, यो के भन्नुभयो गाउँघर खबर .com हजुरले लाइक कमेन्ट सेयर गरिदिनु होला।
गाउँघर खबर डट कम।
धेरैभन्दा धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त नमस्ते दिव्याजी, तपाईँले आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर अन्तर्वार्ता दिनुभयो। हामी हजुरलाई नमस्कार भन्न चाहन्छौँ।